मान्छे त कहाँ झरो झरो, कहाँ झरो मान्छे?
फेरि ठोकायो। यो घाँसलाई त
हामी यति बेला भने यहाँ अर्को ठाउँमा आएर चाहिँ यहाँ घाँस खतरा खालको घाँस भेटिसकेको छौँ हामीले। ल यहाँ हाम्रो बहिनीले खजाना भेटिसकेको छ यहाँ, खोइ देखाइदेऊ त यहाँ। ला झरे पावर पावर सो आम्मा यत्रो ठुटा दुईचोटिमै चट। ल सम्पूर्ण मित्रहरूमा सेवा हुवा नमस्कार भन्न चाहन्छु र किराँती अरविन्द भ्लगमा स्वागत छ। आज धेरै पछाडि भ्लग बनाउँदैछु म होइन, र यसै भिडियो मार्फत चाहिँ तपाईँहरूलाई भन्न चाहन्छु यो दसैँ तिहारको भिडियोहरू पनि आउनेछ र अलिक पछाडि हाल्छु म होइन। यहाँ गाउँतिर चाहिँ खासै एडिट गर्न भ्याएको छैन। सो यो अस्ति हामीले बनाएको गोठ हो, यो चाहिँ गाईको गोठ, गाई चाहिँ उता चराउनु लानु भएको छ। सो यता मम्मी र बहिनी म होइन, यता यहाँ टोलीहरू दुईजना आउँदै हुनुहुन्छ। यता लु छिटो कम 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 कम, हामी चाहिँ घाँस काट्नु गएको आज अब है। यहाँ मम्मी डोको बोकेर हिँड्दै हुन्छ उहाँ पर, तर अहिले रित्तै त मम्मीले बोक्दै हुन्छ, भरे भारी बोकेपछि चाहिँ म भारी पुगेपछि चाहिँ मेरो बोकाइ होला। तर खासमा हामी यहाँ पर जङ्गलमा घुम्दै पनि गएको। यहाँनिर ए ड्याडीले त घाँस पनि काट्दै हुँदो रहेछ नि त यहाँ। ल गाइस सुन्तला गर्दै हुन्छ ड्याडीले। ल हाम्रो यात्रा जारी छ, हाम्रो यात्रा जारी छ, जारी छ, जारी छ। ल यहाँनिर मम्मी हुनुहुन्छ, यता भाइ बहिनी। ल गाइस अब हामी घाँस काट्न जङ्गल जान्छौँ, त्यहाँ जङ्गलमा घुम्ने यसो जङ्गल भ्रमण पनि हो हाम्रो चाहिँ खासमा। अनि त्यतै घाँस पनि लिएर आऊँ न त भनेर भनेको। त्यसो हुँदाखेरि होइन एक काम दुई पन्थ भन्छ नि त, त्यसो हुँदाखेरि किन नगर्ने त भन्ने कुरो क्या। ल हामी जाँदैछौँ, अब सबैले माया सपोर्ट गरेर हेरिदिनु होला, किराँती अरविन्द भ्लगलाई माया गर्नु होला, सपोर्ट गर्नु होला भन्न चाहन्छु। सब्सक्राइब नगरेकोले सब्सक्राइब गर्नु होला। धेरै पछाडि भ्लग लिएर आएको छु, माया सपोर्ट त गर्नै पर्यो नि त होइन। ल मित्रहरू यति बेला म यहाँ पर आइसकेको छु। सो यहाँनिर चाहिँ हाम्रो भतिज ह्यान्डसम भतिजसँग भेट भयो। के छ मेरो भतिज, ठिक छ? गोठाला हो? कतिवटा गाई गोरु छ? तिनवटा। गोठाला खतरा। यता हाम्रो काकाले यहाँ दाउरा पनि चिर्दै हुनुहुँदो रहेछ।
त्यो भिडियो बनाएको ठिकै छ नि हौ,
के छ काका, अनि के दाउरा चिर्नु भएको?
दाउरा चिरेको नि।
खोले हेरौँ त, एकचोटि हेरौँ त।
ल बसै हेरे ल।
ल एकचोटि खतरा चिरिदिनु त। ल हाम्रो यहाँनिर काकाले चाहिँ दाउरा चिर्दै हुनुहुँदो रहेछ। ओ my God, काकाको पावर पावर सो आम्मा यत्रो ठुटा दुईचोटिमै चट। काकाको पावर चाहिँ मान्नै पर्छ। ल दियो एकचोटि फेरि काका। Oh my god, what a power guys. ल काका म गएँ त। ल ल यहाँ हाम्रो काका श्री हुनुहुन्छ, यहाँ काकाले चाहिँ यहाँनिर दाउरा चिर्दै हुन्छ र मेरो भतिज यहाँ जनम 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 जिउलासँगै भागेर बर पिपलु। मेरो प्यारो भतिज ह्यान्डसम भतिज गोठाला र काका दाउरा काट्दै हुनुहुँदो रहेछ। सो म चाहिँ घाँस काट्नु गएको, घाँस काट्नु गएको गाइस। एक डोको घाँस पनि बोकेर ल्याउनु कुरो। र यहाँनिर आश्चर्य कुरो के छ भन्दाखेरि हाम्रो यहाँ गाउँको ठुल धारा भनेर चिनिने एकदमै खतरा धारामा आइपुगिसकेको छु। यो धारामा हामी बच्चामा हुँदा पनि नुहाउँथ्यौँ। यहाँ गडेउलाहरू गडेउला के के केहरू चाहिँ हामी यहाँ खेलाउँथ्यौँ यताउति। यहाँ ए मुहान यही हो, धारा यो खालको छ, एकदमै खतरा धारामा आइपुगिसकेको छु गाइस। मिठो छ एकदम पानी पनि होइन, खतरनाक खतरनाक। ल अब हामी जङ्गल आइपुगिसकेको छौँ, जङ्गल नजिकै। र यहाँनिर धान देख्न सकिन्छ, यो पानी झरीले यसरी धान लडाएको छ होइन। आज चाहिँ धेरै पछाडि पानी रोकिएको छ। ल हाम्रो यात्रा जारी छ। यहाँ मम्मीले के गर्दैछ? घाँस काट्दै नि हो अहिले नै? लु लौ लौ लु,
हिँडेको छैन डोकोमा।
काम त सुरु गरिहाल्नुपर्छ त माताश्रीले त। हामी यहाँ आइपुगिसकेका छौँ। यहाँ हाम्रो बहिनी र भाइ यसरी हिँड्दै हुनुहुन्छ उहाँहरू।
म पनि हिँड्दैछु, मम्मी पो अगाडि अगाडि गइसक्नु भएछ। म पर घाँस काट्दै काट्दै जाँदै हुन्छ। भारी म त बोक्ने हो नि त, भरिया हो नि त, म भरिया भरिया हो। एकदमै बाटो अप्ठ्यारो रहेछ, जुकाले पनि खानु सक्छ है गाइज। यहाँनिर जुक्का टाँसिएला है, जुक्का फट्टाफट्टी खुट्टा चालौँ त है।
न यता पछाडि भयो।
ल खतरा हिँडाइ भइरहेछ आज हाम्रो बहिनी कान्छी, हाम्रो छोरो जेठो, यहीँ हाम्रो मम्मी बहिनी भाइ टुइँ टुइँ हिँड्दै जङ्गल भ्रमण एकदमै खतरनाक जङ्गल छ, देख्न सकिन्छ मित्रहरू। दोस्त लोग ये नजारा देख सकते हैं, ये हमारा गांव नजीक का ये जंगल है। गांव नजदीक का ये जंगल बहुत अच्छा है, बहुत सुंदर है, देख सकते हो इधर। ल यात्रा काफी जारी, यात्रा बहुत अच्छा है।
मैले त
किधर हो मिलते?
यहाँ यता अस्ति त मैले यहाँ माथि भेटेको, उता त कता
यहाँ यहाँ हामीले खजाना पनि भेट्ने कुरो छ। यहाँ खबर सुन्नमा आएको छ,
बिस्तारै
सुन्नमा आएको छ। भाइ
मामी पकाउनु
लड्नु चाहिँ नलड्नु है। ए भाइ, ओ my God,
यहीँ
यहाँ सुन्नमा आएको छ। यहाँनिर हामीले केही चिज भेटिन्छ।
दुईटा जुत्ताले पो खाइरहेको।
जुका, मम्मीलाई जुकाले खायो। भाइको यात्रा खतरा चलिरहेछ यहाँ। डेन्जर यात्रा, लड्दै लड्दै। यहाँ मम्मीले फाँडफुँड गर्नु थालिसक्नु भएको छ यहाँनिर। हामीलाई केही खजाना भेट्न सकिन्छ आज, यहाँ सुन्नमा आएको छ। र हाम्रो यो बान्द्रे खोला भन्छ यहाँ होइन, यो बान्द्रे खोला हो। यहाँ तलतिर स्वाँ गरेको खोला चाहिँ बान्द्रे खोला हो। यसको साथसाथै जङ्गल यो खालको छ, एकदमै उत्कृष्ट जङ्गल, राम्रो जङ्गल, घना जङ्गल। ल यहाँनिर खजाना खोजी हुँदैछ यति बेला भने हाम्रो यहाँ मम्मीले यहाँ बल्ने खालको ढुङ्गा भेटिन्छ भन्ने खालको कुरो चाहिँ छ। हिजो अस्ति चाहिँ भेट्नु भएको अरे। यहाँ बहिनीले पनि खोज्दै हुनुहुन्छ। यहाँ यो ठाउँ छ यस्तो भिर छ, यस्तो पहाड होइन, यो खालको छ। अहिले बाङ्ग्रे सिस्नोले पोलिसकेको छ यहाँ हाम्रो बहिनीलाई। ल यहाँ हाम्रो बहिनीले खजाना भेटिसकेको छ यहाँ। खोइ देखाइदेऊ त यहाँ।
ल
ला झऱ्यो खजाना, झऱ्यो। आउँदै आउँदै ढुङ्गाभित्र।
यहाँ पनि होला भने कि यसले खोसायो भने भेट्छ।
ओ यो चाहिँ बल्ने ढुङ्गा अरे।
आइया,
ओ my God, खुल्ला रहेछ नि त उयो जस्तै होइन, पुरै पानी जस्तै हुँदो रहेछ नि त।
यो कस्तो राम्रो
पानीमा राख्यो भने चिनिँदैन त, अझै झलल परेको त। यस्तो भयो अथा
ए चारपाते नै हुन आँटेको रहेछ।
ओहो
यो पनि
ल खै हेरौँ म। ल यहाँ हामीले चाहिँ यस्तो बल्ने ढुङ्गा, यो पानी जस्तै ढुङ्गा चाहिँ भेटिसकेका छौँ। पानीमा राख्यो भने अझै पनि यसलाई चिनिन गाह्रो हुन्छ अरे, यहाँ हाम्रो बहिनीले भन्दै हुनुहुन्छ। खतरनाक ढुङ्गा भेटायौँ हामीले। ल मित्रहरू, यहाँ हाम्रो बहिनीले भेटे पश्चात यहाँ हाम्रो मम्मीले पनि यहाँ भेट्नुभयो अरे, खजाना भेट्नु भएको छ अरे। यहाँ खजाना चाहिँ त्यो ढुङ्गा हो होइन, देउता ढुङ्गा यसो आफूले मनले मानेर होइन, एउटा आफ्नो देवी देउता ठानेर त्यो बल्ने ढुङ्गा भेटिँदो रहेछ कि। सो त्यसो हुँदाखेरि यहाँ मम्मी खोज्दै हुनुहुन्छ अनि हाम्रो बहिनी पनि यतापट्टि खोज्दै हुनुहुन्छ। यहाँ प्यारी सानो भेट्यो आधी।
आधी भएको नि भेटेको, आधी
ओ my God, ल खतरनाक। ल ल अब हामीले चाहिँ यहाँ खोजिसक्यौँ। यहाँ मम्मीले अलिकति भेटाउनु भएको छ एक दुईवटा होइन खजाना, बहिनीले एक दुईवटा भेटाउनु भयो। अहिले देखाउँछु पुरै। सो मम्मी यहाँ तल हुनुहुन्छ, ऊ अब खोज्दै हुनुहुन्छ। अब हामी चाहिँ घाँस त काट्नुतर्फ लाग्छौँ, घाँस त काट्नुतर्फ लाग्छौँ बहिनी र म। मम्मी आउनुहुन्छ। सो यहाँ बहिनी कस्तो भइरहेछ खोज्दाखेरि, कतिवटा भेट्यो अरे? खै
दुई तिनवटा।
ए ल मेरो बहिनी हो यहाँ। ल अहिले चाहिँ म अलिकति यहाँ माथितिर आइसकेको छु। यहाँ अब घाँस काट्नु पर्ने हुन्छ। हामी कता काट्ने हो घाँस?
ल आउनु है। घाँस काट्नु खुर्केर आयो जोबान हुर्केर हो कसलाई दिउँ यो जोबान होइन। आउनुहोस् है, आउनुहोस् है। ल हाम्रो यात्रा यस्तो छ। अब हामी थोरै घाँस काटेर जान्छौँ, फर्किन्छौँ है मित्रहरू। ल आऊ आऊ, ल ल बिस्तारै, ल ल ल ल भाइ त, ल भाइ त लडी गरी लडी गरी। ल हिँडौँ हिँडौँ अगाडि, जाङ जाङ। यात्रा जारी छ। भाइ छुसुक छुसुक चिप्लिहाल्छ होइन? हाँ भाइ चिप्लिहाल्नुहुन्छ हाम्रो ठुलो भाइ। घाँस काट्नु खुर्केर आयो जवान हुर्केर कसलाई दिउँ यो जोबान। या या। ल मित्रहरू, हामी यति बेला भने चाहिँ यहाँ घाँस काट्न आइपुगेका छौँ। हामी यहाँ घाँस खोजेर काट्दैछौँ। ल अब पाली भने हाम्रो कान्छी बहिनीको, यसरी बहिनी घाँस काट्दैछ च्वाट च्वाटी। कान्छी बहिनीले घाँस काट्छ, खतरनाक घाँस काट्छ बहिनीले होइन। ल म यहाँ छु, यहाँ तलतिर मैले चाहिँ काटेको, म यहाँ माथितिर आइपुगेको छु। बहिनी र म अब घाँस काट्ने, मम्मी आउँदै हुनुहुन्छ परतिर। एक्लै हिँड्नु हो भाइ? हाँ के हेरेको भाइ? ए ठुलो भाइ, ए ठुलो भाइ। ल यहाँ बहिनी, हामी चाहिँ यसरी घाँस काट्दैछौँ। ल मित्रहरू, हामी चाहिँ अर्को ठाउँ सरुवा हुने भयौँ होइन। यहाँ चाहिँ नहुने भयो घाँस। ल यहाँनिर चाहिँ घाँस नहुने भयो, त्यो सोतार मात्रै हुने रहेछ अघि हामीले काटेको। खासै घाँस नचिनिने अवस्था हो कि क्या हो यो जङ्गलमा। यता घरतिर हो भने त चिनिन्थ्यो, खै यता चाहिँ मलाई पनि थाहा भएन होइन।
यता उँभो निक्ला न उँभो।
यो के आइरह अगाडि।
फेरि झुन्डिन्छ।
ल अब हामी चाहिँ अलिकति माथितिर जाँदैछौँ। सोतार पनि हामी काट्छौँ अनि घाँस पनि काट्छौँ। सोतार चाहिँ परदेखि मम्मीहरूले बोक्छ, म घाँस बोक्छु।
माथि पऱ्यो
यहाँनिर हाम्रा टोलीहरू यसरी आउँदै हुनुहुन्छ।
ए घाँस।
यो हो घाँस। ल यहाँ बहिनीले घाँस ल्याउँदै हुनुहुन्छ।
के खान्छ?
ल हामी जाने कता हो? ल ठाडै जाउँ न, यात्रा हाम्रो जारी छ है।
यताबाट नहिँड्नु।
ल ल बहिनी त फेरि कता पो छोड्दैछ हौ गाँठेरू घाँस लडिन्छ। आऊ अब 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 चिप्लेर फेरि। ल कताबाट जाने हो हामी? यसै
ए माथि माथि बाटो माथि। म त यहाँ अर्कै जिनिस खोज्दै हिँडेको, यताबाट हिँड्नु न।
अनि कता यता आउनुभएको तपाईँ चाहिँ? ए ल अब हामी माथितिर जानु। ल आऊ भाइ। ल मित्रहरू, हामी यति बेला भने यहाँ अर्को ठाउँमा आएर चाहिँ यहाँ घाँस खतरा खालको घाँस भेटिसकेको छौँ हामीले। यो चाहिँ खतरा घाँस हो कि, यो चाहिँ राम्रो घाँस हो। हामीले तलतिर चाहिँ त्यो सानो सानो छोटो छोटो होइन त्यो हेर्दै आएको त्यस्तो काटिएछ। ल अहिले चाहिँ हामीले यहाँ दामी घाँस भेटाइसकेको छौँ। यस्तो घाँस त मजाले खान्छ नि है। ल लडिन्छ है। यहाँनिर एउटा घर पनि रहेछ, यहाँ अलैँची सुकाउने घर हो। ए ल यता यता आउँदै अलैँची नै अलैँची पनि देखिँदैछ यहाँ। अलैँची। ल घाँस हामीले यति काट्यौँ भने त लगभग पुगि पनि हाल्छ होइन।
यहाँ अलैँची टिपो पनि यसपालि
टिप्नु भयो होला नि।
टिपे जस्तो
ल मित्रहरू, हाम्रो चाहिँ खतरनाक काम हुँदैछ है अब। ए तलै पो रहेछ त।
तल छ।
घाँस काट्छु। यो अलैँचीलाई पो दुःख हुन्छ क्या भनेको त, यो त अलैँची होइन रहेछ नि, त्यो अर्कै गलैँची पो रहेछ त यो त। ए तेरी।
हुन्छ घाँस। घाँस काट्नु खुर्केर आयो जोवन फुर्केर।
मामा घर कस्तो?
लु घाँस यसरी कटाइ हुँदैछ, यति लामो लामो दामी दामी घाँस रहेछ। उफ्लिने लिया घाँस चाहिँ यो खालको छ मित्रहरू घाँस। ल
माथि ठोलाउनु पर्ने रहेछ।
मान्छे त कहाँ झरो झरो, कहाँ झरो मान्छे, कता गयो खोइ? ल ल ल
त्यहाँबाट त्यसै जा,
यहाँदेखि त अझै उता पो रह्यो झन्।
त्यसै जा त्यहाँबाट।
बहिनी आज दशा राम्रो रहेनछ,
र त
लडायो
घाँस लडी झरी गयो नि बहिनी त, ठोक्यो।
दाँतमा।
ला लु आऊ बिस्तारै आऊ लु बहिनी लड त्यहाँबाट त्यसरी त्यसरी अब मिलाएर बाटो हेरेर लडी झरिहाल्नु पर्ने हो हाम्रो कान्छी बहिनी त। कान्छी चेली लड्नु भयो। हत्तेरी भित्तालाई नकुट्नु है अब, भित्तालाई नकुट्नु।
रातो जान्छ त्यसो
ल अनि यति घाँसले बहिनीलाई लडायो है, बहिनीलाई लडायो। लु मम्मी जाउँ लु, अब घाँस भारी पुग्छ, अब परतिर थोरै थप्नुपर्छ। ए बिस्तारै ठोक्यो।
फेरि ठोकायो।
ल
यो घाँसलाई त
फेरि घाँस चाहिँ यता पनि यता चाहिँ नकाटेको त अहिले।
ल ल ल ल आऊ बहिनी, ल बिस्तारै है। ल बहिनी लडेर मैला लाग्यो क्या उतापट्टि।
मैलो लाग्छ भनेर जोगिने थियो झन् साह्रो हात दुख्यो।
ल जाउँ ल जाउँ। ल लगभग हाम्रो भारी पुग्न आँटिसक्यो है गाइस। अब हाम्रो चाहिँ यहाँनिर भाइ बिस्तारै भाइ, तपाईँ पनि लड्नु होला नि फेरि। ए भारी पुग्यो ल हाम्रो, सोताहरू पनि अलिअलि लानुपर्छ है।
परदेखि मान्छे कि
ल अनि मेरो बहिनी लडेर हात ठोक्यो।
हात दुख्यो।
अनि ल यहाँ एक भारी घाँस भइसक्यो, अब लगभग भारी पुग्न लाग्यो।
यो पनि घाँस हो, किन यसो गरेको?
त्यो पनि घाँसै हो।
यो दुधेलो,
ए लु
म त यसलाई त उयो पो भनेको हौ, मलाई अघि चिन्नु ल
दुधेलो।
ल ल ल ल जाउँ ल, अब हाम्रो भारी पुग्ने भयो भाइ।
पाक्दैछु नि।
ए भाइ
ल
मजा आइरहेछ भाइ, मजा आइरहेछ। ल अब हाम्रो एक डोको भारी पुगिहाल्यो। अब माथि बान्दा बान्दा नबान्दा पनि हुने रहेछ। लगभग हाम्रो भारी पुग्न पुग्न लाग्यो। मम्मीले उहाँ घाँस भेटाइसक्नुभयो, हामी पो नभेटाउने रहेछौँ त। मम्मी भनेको मम्मी हो नि। ल ओके, ल त्यसलाई दुई टुक्रा पारेर राख न। अँ हो त्यसरी हो, गुड। ल अब थोरै तलतिर। ल ए कता। ल अब हामी लाग्छौँ यहाँबाट बिस्तारैसँगले। भारी झन् झनै पुग्न आँटे बहिनी लडेर लडेर होइन, लडेर लडेर भारी त मै त हो नि बोक्ने। तलै आएर बोक्नु पर्ला नि त होइन। यस्तो खालको घाँस छ है मित्रहरू। ल अब भने हामी जाने तर्खरमा हो। ल यहाँ डोरी कताबाट के हाल्यो डोरी आयो। ल let's go. ल आऊ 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 आऊ, चलो भाइ साहब आगे चलो भाइ साहब, चलो चलो चलो। म चाहिँ यो खालको भारी बोकेर घाँस बोकेर हिँडिरहेको छु। बाटो कता है गाँठ्यौ, बाटो हमको पता नहीं है, मालुम नहीं है।
र यति बेला चाहिँ मैले शान्तिको प्रतीक भेष लाएर काम गरिरहेको छु। यो शान्तिको प्रतीक भेष होइन, यो एउटा देश बनाउने भेष, यो भेषमा देश बनाउने युवा अट्ने छ। तपाईँहरू आउनु होला, लगाउनु होला। तपाईँ हामीले यो देश बनाउनुपर्छ। र यति बेला भने मैले घरको लागि काम गरिरहेको छु र मैले देशको लागि पनि काम गरिरहेकै छु र भोलिको दिनमा फेरि पनि म देशको लागि काम गरि नै रहनेछु। तपाईँ हामी एकजुट हुनुपर्छ है। यसै भिडियो मार्फत तपाईँहरूलाई के भन्न चाहन्छु भने म भोजपुर जिल्लामा बस्ने एउटा युवा, एउटा नेपाली होइन, र तपाईँहरू भोजपुर जिल्लामा हुनुहुन्छ भने जता पनि जहाँ जुनै ठाउँमा पनि हुनुहुन्छ भोजपुर जिल्लामा रहनुहुन्छ भने तपाईँ हामी एकजुट हुन आवश्यक छ। भोजपुरलाई पनि बनाउनुपर्छ। यो नेपालको हरेक कुना कुनामा हामीले श्रमदान गर्नुपर्छ। श्रमदान, श्रमदान होइन, यो कुराहरू तपाईँहरूले बुझ्नुपर्ने हुन्छ है। त्यसो हुँदाखेरि तपाईँ हामी एकजुट हुनुपर्छ। तपाईँ हामी एकजुट भएर चाहिँ देशको विकास गर्नुपर्छ भन्न चाहन्छु। र यति बेला भने म यहाँ अगाडि आइसकेको छु। यहाँ खुल्ला आकाश देख्न सकिन्छ। आज पानी रोकिएको छ धेरै पछाडि र मौसम एकदमै राम्रो छ। हाम्रो बहिनी यहाँ धेरै लड्नु भएको छ आज होइन। र म यहाँ छु। खोइ हाम्रो दुईजना कता जानुभयो?
अच्छा
हाम्रो ठुलो भाइ मम्मी आउँदै हुनुहुन्छ।
जो
उहाँ के के भेट्नु भएछ यहाँ हाम्रो मम्मीले?
के हो? म त त्यहाँ तल त कहिले भेट्छु।
देखाइदिनु त। Oh my god, what is this?
साथी मसँग पनि छ, मसँग पनि।
यो के हो? ओ my God, यता यो अघिको हामीले जुन देखेको।
यहाँ मैले सानो टोड्का भेटिरहेको छु नि मैले, सानो यहाँ नि यो डबल भएको।
ओ my God, ल अघि हामीले खोजेको कुरा चाहिँ यही हो पर जङ्गलमा। ल यहाँ हाम्रो मम्मी बहिनी यहाँ।
अनि यो चाहिँ किन जम्माको? यो चाहिँ।
ल जाउँ, ल जाउँ। ल हाम्रो यात्रा जारी छ होइन त। ल मित्रहरू, यति बेला भने म हाम्रो घर यहाँ नजिकै हो, यहाँ घरको नजिक आइसकेको छु। यो अनि हाम्रो घर नजिकबाट देखिने यो भ्यू चाहिँ यहाँ देख्न सक्नुहुन्छ। वरिपरि देखाइदिनुहोस् त, वरिपरि हेर्नुहोस् त। आमा, यो धेरै दिन पानी परेको र रोकिए पश्चातको यो भ्यू चाहिँ एकदमै राम्रो देखिएको छ। यो हाम्रो घर नजिकैको डाँडादेखि देखिने भ्यू हो, एकदम खतरनाक। हेर्नु यहाँ पारी यो हाम्रो यहाँ नजिकै पनि छ। यो चाहिँ देखिएको यो छ जति पनि गराइ गराइ छ यहाँ, काल्लै काल्ला गराइ गराइ। यो चाहिँ सबै धान हो, धान हो है, यो सबै देखिएको धान हो। र आज चाहिँ म घाँस काट्न लगायत हाम्रो मम्मी बहिनीहरूसँग चाहिँ उता जङ्गल पनि भ्रमण गर्नु गएको थियौँ। र आज चाहिँ जस मजा आयो, खुसी लाग्यो होइन। आफ्नो घरको लागि पनि काम गरिरहेको छु नि त, खुसी लाग्दैछ। नमस्कार। ल मित्रहरू, गफै गफमा हामी आज धेरै जङ्गल पनि डुलघुम गऱ्यौँ अनि साथै घाँस पनि काट्यौँ र गफै गफमा घर आइपुगिसक्यो हामी घर नजिकै। यहाँ देख्न सक्नुहुन्छ। ल मित्रहरू, यति बेला भने चाहिँ म यहाँ आइसकेको छु गाईको गोठको थलो। ल यो घाँस चाहिँ अब यसरी खनाउनु पर्ने हुन्छ। कति काटेछ त घाँस? थोरै नै लिएको, घाँसै त मजाले भेटेन अनि के। ल गाईलाई अलरेडी घाँस छँदैछ, अघि नै हालिदिइराखेको। ल आजको हाम्रो यात्रा चाहिँ यस्तै खालको भयो होइन, त्यो खालको छ। सबैले किराँती अरविन्द भ्लगलाई माया गर्दै गर्नु होला, त्यो भन्न चाहन्छु। र अन्त्यमा सबैजनालाई एकदमै सम्मान गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। र हामीले त्यहाँ देउता ढुङ्गा जस्तो कुराहरू पनि भेटिएको छ होइन, तपाईँलाई म अन्तिममा अलिक थोरै देखाइदिन्छु। र यस्तो छ आजको यात्रा, हाम्रो काम चाहिँ खालको भयो। ल नमस्कार सबैमा भन्न चाहन्छु। म थोरै ढुङ्गा देखाएर बिदा हुन चाहन्छु। नमस्कार। ल मित्रहरू, हामीले यो खालको आज भेटेको जुन त्यहाँ जङ्गलमा जाँदाखेरि यो फेरि त्यस्तो यस्तो खालको ढुङ्गा होइन, यो अब यो हेर्दाखेरि यो खालको देखिन्छ ढुङ्गा र यो चाहिँ छङ्गै देखिन्छ, वारिपारि देखिने खालको ढुङ्गा हो यो, यहाँ देख्न सक्नुहुन्छ। र यो यिनीहरू होइन, यस्तो यो खालको हामीले भेट्यौँ त्यो जङ्गलमा। यो र यस्तो खालको यो चाहिँ जस बल्ने ढुङ्गा अरे क्या, बल्छ अरे भन्छ। अब जस अहिले हामीले यो खालको भेट्यौँ। अनि अब भने चाहिँ म बिदा हुन चाहन्छु किराँती अरविन्द भ्लग होइन, यानि कि तपाईँहरूको साथी एकदमै भन्न चाहन्छु। र किराँती अरविन्द भ्लगलाई चाहिँ सबैले माया सपोर्ट गर्नु होला, एकदमै रेस्पेक्ट छ सबैलाई होइन। र यति भन्न चाहन्छु, यति भन्दै म बिदा हुन चाहन्छु। सी you next video. सबैले माया सपोर्ट गर्दै गर्नु होला। नमस्कार, जय नेपाल, जय देश, जय माटो।